ल नमस्ते, अन्यगास्यो सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। आजको हामी क्लासमा तपाईहरुलाई लिएर आइसकेका छौँ फाङह्याङ भनेको दिशा, कसरी डिरेक्सन भन्ने, उत्तरतिरलाई के भन्ने, दक्षिणतिरलाई के भन्ने, उत्तरलाई के भन्ने, दक्षिणलाई के भन्ने, पूर्वलाई के भन्ने भन्ने विषयमा हामीले दिशा डिरेक्सन सम्बन्धीको तपाईहरुलाई क्लास लिएर आइसकेका छौँ। अन्तिमसम्म यो क्लास हेरेर कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आजको सेसन हामी सुरुवात गर्न चाहन्छौँ। आज हाम्रो के छ, फाङह्याङ भन्छ। फाङह्याङ भनेको चाहिँ दिशा, दिशालाई के भन्छ त हामीले डिरेक्सन भन्छौँ। फाङह्याङ भनेको के छ, दिशा रहेछ। ल ध्यान दिनु होला। थोङ भनेको छ, सबभन्दा पहिले हाम्रो के छ, थोङ भनेको के छ, थोङ भनेको पूर्व, पूर्वलाई हामीले के भन्छौँ, थोङ भन्ने रहेछ है। ल ध्यान दिनु होला, थोङ भनेको पूर्व। स भनेको छ, ल हेर्नुहोस्, स भनेको के रहेछ, स भनेको पश्चिम, पश्चिमलाई हामीले के भन्छौँ त स भन्छौँ है। स भनेको के रहेछ, पश्चिम रहेछ भने नाम भनेको छ, नाम भनेको के रहेछ, नाम भनेको दक्षिण, दक्षिणलाई के भन्ने हामीले नाम भन्ने, नाम भनेको दक्षिण। त्यसपछि हेरौँ फुक भनेको छ, फुक भनेको के रहेछ, फुक भनेको उत्तर, फुक भनेको के रहेछ, उत्तर, उत्तरलाई हामीले के भन्छौँ, फुक भन्छौँ। अब तपाईँहरूले ध्यान दिनु होला, दोङ स, दोङ भनेको के त पूर्व हो भने स भनेको पश्चिम, नाम भनेको दक्षिण, फुक भनेको उत्तर। अब तपाईँहरू के अरे दोङ स नाम फुक भन्ने है, दोङ स नाम फुक भनेको के छ, पूर्व पश्चिम दक्षिण उत्तर भनेर हामीले यसरी भन्न सक्छौँ है। दोङ भनेको पूर्व, स भनेको के रहेछ पश्चिम, नाम भनेको दक्षिण, फुक भनेको रहेछ उत्तर। त्यसपछि हेरौँ चोक भनेको छ, ल भन्छ चोक भनेको तिर, तिरलाई हामीले के भन्ने, चोक भन्ने, चोक भनेको के रहेछ, तिर रहेछ। दोङचोक भनेपछि कता भन्ने त दोङचोक भनौँ भने पूर्वतिर है, ध्यान दिनु होला। दोङचोक भनेको के रहेछ, दोङचोक भनेको के रहेछ, पूर्वतिर। चोक भनेको हाम्रो के भयो त, तिर भयो। दोङचोक भनेको के रहेछ, दोङचोक भनेको पूर्वतिर, दोङचोक भनेको के रहेछ, दोङचोक भनेको पूर्वतिर, पूर्वतिरलाई हामीले के भन्ने, दोङचोक भन्ने। भनेपछि सचोक भनेको के रहेछ, सचोक भनेको पश्चिमतिर है, सचोक भनेको चाहिँ पश्चिमतिरलाई हामीले के भन्ने, पश्चिमतिरलाई सचोक भन्ने। भने नामचोक भनेको छ, ल हेर्नुहोस् त, नामचोक भनेको छ, नामचोक भनेको दक्षिणतिर, दक्षिणतिरलाई के भन्ने, नामचोक भनेको दक्षिणतिर। फुकचोक भनेको छ, फुकचोक भनेको उत्तरतिर है, फुकचोक भनेको छ, फुकचोक भनेको उत्तरतिर। त्यसपछि हेरौँ ओरुनचोक भनेको के रहेछ, ओरुनचोक भनेको दायाँ, ओरुनचोक भनेको दायाँ भने उहोइजन भनेको रहेछ, उहोइजन भनेको पनि दायाँ है, दायाँलाई के भने ओरुनचोक र उहोइजन भनेको दायाँ भने वेनचोक र छ्वावेजन भनेको रहेछ, ओरुनचोक छ्वावेजन भनेको बायाँ, बायाँलाई के भन्ने ओरुनचोक छ्वावेजन भने। उही भनेको रहेछ, उही भनेको माथि, माथिलाई के भन्ने हामीले उही भन्ने, उही भनेको के रहेछ माथि रहेछ भने मिथ आरे भनेको रहेछ मिथ र ल हेर्नुहोस् मिथ र आरे भन्छ, मिथ आरे भनेको तल, मिथ आरे भनेको तल, आप भनेको अगाडि, ल हेर्नुहोस् त आप भनेको के रहेछ त अगाडि, अगाडिलाई के भन्ने त हामीले आप भन्ने, आप भनेको अगाडि भने थुई भनेको के रहेछ, थुई भनेको पछाडि, थुई भनेको के रहेछ, थुई भनेको पछाडि, पछाडिलाई के भन्ने हामीले थुई भन्ने, थुई भनेको के रहेछ पछाडि। ल हेर्नु दोङचोक भनेको के रहेछ पूर्वतिर, दोङचोक भनेको के रहेछ, दोङचोक भनेको पूर्वतिर, सचोक भनेको के रहेछ, सचोक भनेको पश्चिमतिर, नामचोक भनेको के रहेछ दक्षिणतिर भने फुकचोक भनेको के रहेछ उत्तरतिर। ओरुनचोक उहोइजन भनेको दायाँ, ओरुनचोक र उहोइजन भनेको दायाँ भने वेनचोक छ्वावेजन भनेको बायाँ, वेनचोक र छ्वावेजन भनेको के रहेछ त बायाँ, उही भनेको माथि भने मिथ आरे भनेको के रहेछ, मिथ र आरे भनेको तल भने आप भनेको अगाडि है, आप भनेको अगाडि, थुई भनेको के रहेछ, थुई भनेको पछाडि। ल ध्यान दिनु होला, दोङचोक भनेको पूर्वतिर, सचोक भनेको पश्चिमतिर, नामचोक भनेको दक्षिणतिर, फुकचोक भनेको उत्तरतिर, ओरुनचोक उवेजन भनेको दायाँ, वेनचोक छ्वाइजन भनेको बायाँ। उही भनेको के रहेछ माथि, मिथ आरे भनेको तल, आप भनेको अगाडि, थुई भनेको के रहेछ, थुई भनेको पछाडि, पछाडिलाई के भन्ने हामीले थुई भन्ने। त्यसपछि हेरौँ यप भनेको छ, यप भनेको के रहेछ त? यप भनेको छेउ है। यप भनेको के रहेछ त? छेउ। छेउलाई के भन्ने? यप भन्ने। यप भनेको के रहेछ? छेउ। खाउन्दे भनेको छ। खाउन्दे भनेको बिचमा। साई भनेको पनि के रहेछ? साई भनेको पनि बिचमा है।
खाउन्दे र साई भनेको के रहेछ? खाउन्दे साई भनेको बिचमा रहेछ। खाउन्दे र साई भनेको के रहेछ? बिचमा। आन भनेको छ ल रहेछ। आन भनेको के रहेछ? आन भनेको भित्र। भित्रलाई के भन्ने त हामीले आन भन्ने है। आन भनेको के रहेछ? आन भनेको भित्र। त्यसपछि हेरौँ फाक भनेको छ। फाक भनेको बाहिर। फाक भनेको के रहेछ? फाक भनेको बाहिरलाई हामीले के भन्ने त? फाक भन्ने। ख्याल गर्नु, फाक भनेको के रहेछ? बाहिर। खन्न फ्यन भनेको छ। खन्न फ्यन भनेको के रहेछ? पारिपट्टि। ध्यान दिनु होला, खन्न फ्यन भनेको के रहेछ? पारिपट्टि हो भने माजुन फ्यन भनेको छ। माजुन फ्यन भनेको पनि के त? पारिपट्टि है। खन्न फ्यन माजुन फ्यन भनेको के रहेछ? पारिपट्टि। खन्न फ्यन र माजुन फ्यन भनेको के रहेछ? पारिपट्टि।